नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
यो माहौलमा पनि बर्थडे सेलिब्रेसन गर्न
त्यो त मिलाएर मिल्थ्यो नि त, मैले पनि वैशाखमा आफैले मिलाएर पाएँ। खै बर्खामा के जन्मिनु भनेर वैशाखमै जन्मिनु।
यो किरण दाइले बाहेक अरू कसैले खोल्न सकिएला जस्तो लाग्छ।
हामीले आफूले आफूलाई सम्मान गऱ्यौँ भने आफूले पनि आफूले पनि सम्मान गर्ने अवसर पाउँछौँ। रेडियोले चाहिँ एउटा यो चाहिँ खास एकदमै इन हाउस थियो। हामीले पहिला बर्थडे सेलिब्रेसन गर्थ्यौँ, पछि फेरि अनलाइनहरू मिडियाहरू थुप्रै आयो। त्यसले यसलाई चाहिँ यो कुरा राम्रो कुरालाई बाहिर पनि लिएर आउँछ भन्ने साथीहरूले भन्नुभयो। तपाईँले कि हामी इन हाउस आफ्नै रेडियोकै परिसरमा आफ्नो हिसाबले मात्रै मनाउँथ्यौँ। यसको सन्देश पनि के हो भने हामी आफूले आफूलाई, जस्तो मैले मेरो सिनेमालाई माया गरेँ भने, नेपाली सिनेमालाई माया गरेँ, जस्तो रामचन्द्रजी जुरोजीहरू जस्तोले राम्रो गीत गाइदिनु भएको छ, आज रेडियोमा झन्डै झन्डै नेपाली गीत मात्रै बजाउँछु भन्दाखेरि पनि पुग्छ। कमसेकम आफूले आफूलाई माया गरेर इन्डस्ट्री यही नै हो, उद्योग यही नै हो, होइन? त्यो बिउका पोखियो भागमे भने जस्तो हुन्छ। र शिव दाइलाई, दाइ यो कति उमेर छ?
अब
50 50 पास।
50 पास 38 चेडे, 38 चेडे कति हुन्छ?
यो केक दाल भात तरकारीको, यो केक रेडियोको र यो केक चितवनका पत्रकार साथीहरूको तर्फबाट।
आहा।
Happy birthday to you. Happy birthday to you.
Happy birthday
to my dear Shivhari Dai. Happy birthday to you.
यो म धेरै लामो गर्न सकेँ तर नगरेँ क्या। दाइले नखुवाई, पार्टनरलाई नखुवाई।
भर्खर नुहाएर आएको। तर थाहा नपाई नुहाएर आएको पनि फाइदै हो।
त्यो त भने अब माइन्ड गर्छ कि उसले? उसले नपाएर माइन्ड गर्छ कि?
मेरो बर्थडे दिन मेरो बर्थडे।
उनीहरूले मलाई के छ मेरो बाबु भाइ? जय
यसलाई भागबन्डा गर्ने संहितामा है।
संहिता भनेको भागबन्डा होइन नि, भागबन्डामा रहेकोलाई जोड्ने हो।
त्यहाँ पारौँ भन्नु बाबु।